टाइम पास भन्छन्, म छक्क पर्छु। टाइम पास खतरनाक कुरा हो। टाइम पास भनेको जिन्दगी पास हो। जिन्दगी त बित्दै जान्छ नि। म हाम्रा युवाहरूलाई भन्न चाहन्छु, समय खेर नफाल्नुहोस्, अलिकति टाइम पास गरौँ भनेर। जिन्दगी मजाक होइन। जिन्दगी भनेको समयहरूका डटहरूको जोडाइ जस्तै हो। समयका डटहरू जोडेर जिन्दगीका डटहरू, समयका डटहरू जोडेर नै जिन्दगी हुन्छ। त्यसर्थ समयको सदुपयोग गर्नुहोस् जिन्दगीमा। मान्छेले काम गर्ने भनेकै समयको सदुपयोग हो। उन्नति प्रगति समयको सदुपयोगबाट मात्रै सम्भव छ। ज्ञान प्राप्त गर्नु समयको सदुपयोगबाट मात्रै सम्भव छ। सफलता प्राप्त गर्नु समयको सदुपयोगबाट मात्रै सम्भव छ। समय खेर फाल्यो, जिन्दगी खेर गयो। समयका टुक्राहरूको माला नै जिन्दगी हो। समयका टुक्राहरू खेर फालियो भने एक एक थुङ्गा फुल खेर फालेपछि माला बन्दैन। त्यसो भएर समय खेर फाल्नु हुँदैन। यसको अर्थ फेरि स्वास्थ्य बिग्रिने गरी काम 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 मात्रै भन्ने त्यस्तो पनि गर्नु हुँदैन। खाना, व्यायाम, आराम, खाना, काम, आराम, खाना, काम, निद्रा, यो तिनवटा चिजको सन्तुलन हुनु